अहिलेसम्म हामीले विधेयकका रूपमा 34 वटा विधेयकलाई हामीले सैद्धान्तिक सहमति प्रदान गरेका छौँ। त्यो विभिन्न खालका छन्, जस्तै प्रदेश नम्बर 7 को प्रदेश सरकारको आर्थिक कार्यविधि नियमित गर्न तथा व्यवस्थित गर्न बनेको विधेयक 2074 देखि लिएर विनियोजन विधेयक 2075 देखि प्रदेश आकस्मिक कोष विधेयक 2075, सार्वजनिक लिखत प्रमाणीकरण कार्यविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, मुख्यमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, गाउँसभा र नगरसभा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, स्थानीय तहका पदाधिकारीहरू तथा सदस्यहरूले पाउने सुविधाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075, सुदूरपश्चिम प्रदेश नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075, प्रदेश पूर्वाधार विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075 लगायतका 10वटा कार्यविधिमा हामीले सैद्धान्तिक सहमति प्रदान गरेका छौँ। त्यसै गरी दुईटा निर्देशिकामा हामीले सहमति प्रदान गरेका छौँ, एउटा गठन आदेशमा हामीले सहमति प्रदान गरेका छौँ र अन्य तीनवटामा कार्यक्रम कार्यान्वयन पुस्तिकामा 2074-75 को प्रदेश यो चाहिँ नम्बर 7 हालको सुदूरपश्चिम प्रदेशको सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका सम्बन्धी र चाहिँ हाम्रो प्रदेशको सरकारको सार्वजनिक खर्च मितव्ययता र प्रभावकारिता कायम गर्ने सम्बन्धी मार्गदर्शन यी आदिमा पनि हामीले सैद्धान्तिक सहमति प्रदान गरेका छौँ। र हालसम्म 17वटा ऐन प्रदेश सभाबाट पारित भएर प्रमाणीकरण भएर 17वटा ऐन चाहिँ बनिसकेका छन्। प्रदेशको हिउँदे अधिवेशन, प्रदेश सभाको हिउँदे अधिवेशन सम्भवतः तेस्रो हप्तापछि हामी बोलाउने सोचमा प्रदेशको मन्त्रीपरिषद पुग्छ होला जस्तो मलाई लाग्छ। के अरे पेट्रोलको सुविधाका सन्दर्भमा धन्यवाद छ, यो कुरा बहुत जटिल पनि छ। प्रदेशका मन्त्रीहरूले दोहोरो सुविधा पेट्रोलमा इन्धनमा दोहन गरे भन्ने आएको छ। यसमा हाम्रो भन्नु के छ भने यहाँहरू सबैलाई थाहै छ, असोजको 17 गते हो क्यारे मुख्यमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधा सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक पारित भएको थियो। त्यसमा इन्धन सम्बन्धमा मुख्यमन्त्रीलाई आवश्यकता अनुसार र चाहिँ मन्त्रीहरूलाई प्रति महिना 250 लिटर इन्धन उपलब्ध गराउने भन्ने चाहिँ निर्णय भएको थियो र त्यो चाहिँ मन्त्रीहरूले शपथ गरेको मितिबाट लागू हुने भन्ने पनि त्यो कानुनमा उल्लेख भएको कुरा आदरणीय पत्रकार साथीहरूलाई म निवेदन गर्न चाहन्छु। मुख्यमन्त्री कार्यालयले अब यो जिन्सी अभिलेख राखेर पेट्रोल दिने वा डिजेल दिने हाम्रो प्रदेशमा, प्रदेश सरकारमा मुख्यमन्त्री कार्यालयले गरेका छैन। कानुन अनुसार मन्त्रीहरूलाई इन्धनको सुविधा दिने, पैसामा दिने व्यवस्था गरिएको छ र चाहिँ असोजको 17 गते त्यो कानुन पारित भएको छ र चाहिँ मलाई लाग्छ कार्तिक र मङ्सिरबाट हामीले त्यो सुविधा 250 लिटरको सुविधा हामीले पाएका छौँ। यद्यपि कानुनमा मन्त्रीहरूले शपथ ग्रहण गरेको मितिबाट भनेपछि तपाईँलाई थाहै छ हामीले 2074 साल फागुन 5 गते हो क्या, 5 गते हामीले शपथ ग्रहण गरेको कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यसरी हामीले कति हुन्छ त भन्नुहुन्छ भने 2750 लिटर पेट्रोल हामीले पाउने देखिन्छ। त हामीले के भन्यौँ भने यो ऐन आउनुभन्दा पहिले हैन, यो कानुन आउनुभन्दा पहिले कानुनले शपथ ग्रहण गरेको मितिबाट पाउने मन्त्रीहरूले सुविधा भने पनि हामीले राज्यलाई चाहिँ थप भार पार्नुहुन्न भनेर 1250 लिटर जति अझै हामीले पाउनु बाँकी थियो, त्यो हामीले नलिने, असोजको पनि नलिने, असोजभन्दा अगाडिको पनि नलिने थप सुविधा भनेर हामीले निर्णय गरेका छौँ। तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ, 1250 लिटर जति पेट्रोल हामीले पाउनुपर्ने नियमले भन्थ्यो वा पैसा पाउनुपर्ने भन्थ्यो, तर हामीले त्यो के अरे राज्यलाई थप भार पर्छ हामी लिँदैनौँ भनेर भनेका छौँ। जहाँसम्म दोहोरो सुविधाको कुरा गर्नुभएको छ, दोहोरो पऱ्यो कि इन्धन भन्ने पेपरमा जुन ढङ्गले आएको छ, त्यसमा मेरो भन्नु के छ भने अब मन्त्रालयको स्वीकृत सरकारी कार्यक्रममा जाँदा हामीले कार्यक्रमको खर्चबाट हाम्रो गाडीमा तेल हाल्ने गरेका छौँ। दैनन्दिनको प्रशासनमा दैनन्दिन काममा जाँदा हाम्रो घरबाट निवासबाट मन्त्रालय आउँदा वा मन्त्रालयबाट कुनै एनजिओको कार्यक्रम, कुनै सङ्घ संस्थाको कार्यक्रम, पत्रकार साथीहरूको कार्यक्रम, कुनै चाहिँ त्यस्ता अन्य कार्यक्रममा जाँदा हामी त्यो सुविधा लगेका छैन।
हामीले मुख्यमन्त्री कार्यालयले दिएको पैसाबाट हामीले त्यो काममा, त्यो इन्धनमा हामीले त्यसरी प्रयोग गरेका छौँ त्यो कामका सिलसिलामा।